15 दिनदेखि सडकमा आन्दोलित हुनुहुन्छ हैन। तपाईहरुको माग सम्बोधन गर्न हिजो सरकारले मन्त्री परिषदको बैठकले जुन संसद आह्वान गर्ने भनेर जुन निर्णय गरेको छ हैन, शिक्षकको माग सम्बोधन गर्नको लागि, त्यसको बावजुद पनि तपाईहरु अहिले पनि सडकमा आन्दोलित हुनुहुन्छ, किन होला?
होइन, संसद बस्दैमा हाम्रा समस्या समाधान हुन्छन् भन्ने विश्वास गर्दैनौँ। राज्यका पदाधिकारीले बारम्बार हामीसँग छल गरेको हुनाले हामी बोलीमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। अब संसद 12 गतेलाई तोकिएको छ। हाम्रो के आग्रह छ भने त्योभन्दा अगाडि उपसमिति र समितिले आफ्ना काम सकेर 12 गते संसदमा टेबल गर्ने र त्यसलाई पारित गर्ने काम अविलम्ब सरकारले गरोस्। विद्यालय शिक्षा ऐन पारित भएपछि हामी हाम्रो नियमित काममा फर्कन्छौँ।
ऐन पारित भएपछि भन्नुभयो हैन, भनेको अझै आन्दोलन लम्बिन्छ?
आन्दोलन त निसन्देह लम्बिन्छ। यी सबै साथीलाई हामीले हातमा एक थान ऐन बोकेर फर्किने भनेर भनेका छौँ। त्यही कारण उहाँहरू यत्रो दुःख झेलेर बस्नु भएको छ। त्यसकारण हातमा ऐन लिने हो। राज्यले यतातिर संसदले ऐन जारी गर्छ, हामी ऐन बोकेर ल साथी हामी यति काम गरेर आयौँ भनेर हँसी खुसीका साथ फर्किने हो।
ऐन आजको भोलि नै जारी त हुँदैन हैन, एक खालको त्यसको पनि एउटा प्रक्रिया हुन्छ, उपसमितिले छलफल गरिरहेको छ हैन। अनि सँगसँगै हाम्रो लगभग 70 लाख बालबालिकाको पठन पाठन चाहिँ प्रभावित बनिरहेको छ हैन। शिक्षक आन्दोलनले गर्दाखेरि भर्ना अभियान सुरु भएन, एसईकोदेखि लिएर प्लस टूको परीक्षा पनि तपाईँहरूले हामी सञ्चालन गर्दैनौँ भनेर एक खालको निर्णय गरिसक्नु भएको छ। त्यतातिर चाहिँ तपाईँहरूले सोच्नु भएको छैन?
होइन, हामीले नसोचेको होइन, तर हामी विद्यार्थीको, अभिभावकको, विद्यालयको, समग्र देशको विद्यालय शिक्षालाई सुमार्गमा हिँडाउने महाअभियानमा छौँ। यो महाअभियानमा सबैको योगदान आवश्यक छ। त्यसैले केही दिनको विद्यालय बन्दको कुरा, केही दिनको शैक्षिक क्षतिको कुरालाई सामान्य रूपमा लिन उहाँहरूलाई म हार्दिक आग्रह गर्दछु र नेपाल शिक्षक महासङ्घको तर्फबाट जति कार्यदिन शैक्षिक क्षति हुन्छ बिदाको दिन पढाएर हामीलाई क्षतिपूर्ति गर्छौँ, तर यो महाअभियानलाई साथ दिन म अभिभावक, विद्यार्थी सबै सरोकार पक्षलाई पनि हार्दिक आग्रह गर्दछु।
तपाईँहरूले गत वर्ष पनि सहमति गर्नुभएको थियो होइन, अनि यो वर्ष पनि सरकारले तपाईँहरूको माग सम्बोधन गर्ने भनेर जुन हिजोको जुन अहिले केही निर्णय भएको छ, यतिसम्म भइदियो भने चाहिँ हामी होइन हामी सन्तुष्ट छौँ, यतिसम्म भयो भने चाहिँ हामी मान्ने हुन्छौँ भनेर त्यस्तो केही लाइन बटर लाइन केही राख्नु भएको छ?
होइन, राज्यका पदाधिकारीको बोलीमा हामी पत्यारै गर्दैनौँ के। जहाँ पत्यारै छैन त्यसलाई मानेर कुनै निर्णय गर्ने कुरा छैन। उहाँले ऐन जारी गरिदिनुपर्छ, बाटैबाट धन्यवाद दिएर हामी फर्किन्छौँ। तर कुनै आश्वासन दिएर यसो गर्छौँ भनेर अर्को नयाँ सम्झौता लेखेर हस्ताक्षर गरेर फर्किनेवाला छैनन् नेपाली शिक्षक कर्मचारी। नेपाल शिक्षक महासङ्घ अर्को मूर्खता दोहोऱ्याउने पक्षमा छैन। हिजो पो ऐन जारी हुने परिस्थिति थिएन र हामीले सहमति गऱ्यौँ। अहिले त ऐन जारी हुने परिपक्व परिस्थिति छ। अब सहमति गर्नुको कुनै अर्थ छैन। ऐन जारी गराउने हो, त्यही ऐन बोकेर हँसी खुसी साथ विद्यालय फर्कने हो, नियमित काममा फर्कने हो। कुनै अरू उपाय छैन। हामी आन्दोलनको मोर्चा छोड्दैनौँ।
मुख्य मुख्य के के कुराहरू चाहिँ उठाउनु भएको छ तपाईँहरूले अहिले?
होइन, मुख्य कुरा त थुप्रै छन्, यो सबै भने त यहाँ घन्टौँ लाग्छ। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवाल, विद्यालय कर्मचारीको दरबन्दीको व्यवस्था र स्थायित्वको सवाल, इसिडीका शिक्षकको दरबन्दी व्यवस्था र स्थायित्वको सवाल, थायी शिक्षकहरूको बढुवाको सवाल, पछिल्लो चरणमा थायी भएका शिक्षकहरूको निवृत्तिभरणको सवाल, अस्थायी सेवा अवधि गणनाको सवाल लगायत थुप्रै सवालहरू छ। शिक्षकको विभागीय कारबाहीको प्रबन्धको सवालदेखि थुप्रै सवालहरू छन्। एउटा 24 बुँदे हामीले ऐनले व्यवस्था गर्नुपर्ने माग मुद्दा भनेर जारी गरेका छौँ। यिनै मुख्य सवालहरूमा हामी आन्दोलित छौँ। तर यो अहिले यी माग मुद्दा हामीले अहिले उठाएका होइनन्, यी विगतमा भइसकेका सहमति हुन्, तिनको कार्यान्वयनको मुद्दा मात्रै हामीले अहिले उठाएका हौँ।
तपाईँहरूको शिक्षक यो शिक्षक सङ्घ महासङ्घभित्र पनि विभिन्न प्रकारको शिक्षकहरूभित्र पनि भनौँ होइन, शिक्षकहरूभित्र पनि तपाईँहरू विभिन्न प्रकारका शिक्षकहरू हुनुहुन्छ, हामीले सुनेको 17 प्रकारको शिक्षकहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
सबैजनाको माग सम्बोधन हुँदाखेरि जुन एउटा खुल्ला प्रतिस्पर्धाबाट आउन चाहने शिक्षकहरूले चाहिँ होइन उहाँहरूको ढोका पो बन्द हुने हो कि भन्ने पनि
होइन, त्यस्तो छैन। हामीले आन्तरिक प्रतिस्पर्धाको कुरा गरेका छौँ, तर शिक्षक सेवा आयोगबाट लडेर आउने, परीक्षाबाट आउने कुरा गरेका छौँ, त्यत्तिकै स्वतः थायीको कुरा गरेका छौँ। त्यसैले गुणस्तरको कुरा चाहिँ शिक्षकहरूको कल्याण नहोस्, शिक्षकहरू थायी हुन नपाऊँ, नेपालको सार्वजनिक विद्यालय शिक्षा अव्यवस्थित होस् भनेर विद्यालय र शिक्षक कर्मचारी विरोधीहरूले निर्माण गरिएको भाष्य हो त्यो।
जुन इसिडीको शिक्षकहरूको जुन कुरा तपाईँहरूले उठाउनु भएको छ, तपाईँहरूको प्रमुख मागमा त्यो पनि छ होइन?
छ।
अनि शिक्षा मन्त्रालयले इसिडीको शिक्षकहरूको 2000 पारिश्रमिक बढाउने भनेर एक खालको प्रस्ताव अगाडि बढाएको छ, त्यो तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन?
हजुर, होइन, त्यो त हामीले खारेज गरिसकेको छौँ, त्यस्तो कुरा पछि लाग्दैन। दरबन्दी सिर्जना गरेर दरबन्दी अनुसारको तलब चाहियो भनेर हिँडेको मान्छेलाई 2000को चक्लेट कसैले खाँदैन, त्यो खारेज गरिसक्यौँ हामीले, त्यसलाई मान्दैनौँ त्यो कुरा।
भनेपछि ऐन जारी नभइन्जेलसम्म सडक खाली हुँदैन।
खाली हुँदैन, हुँदैन, एकदमै खाली हुँदैन। अब सत्तामा हुनेलाई लाग्यो होला शिक्षकहरू थाक्छन् जान्छन्, 2-4 दिन त हो नि भन्ने लागेको छ। म अध्यक्ष छु, सहअध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, अरू पदाधिकारी हुनुहुन्छ, तर कुनै पदमा नभएको शिक्षकले पनि कर्मचारीले पनि मै अध्यक्ष हुँ, मै महासचिव हुँ, मै सहअध्यक्ष हुँ, मै आन्दोलन परिचालनको संयोजक हुँ भन्ने खालको बोध गर्नुभएको छ। यो आन्दोलनको मोर्चाबाट कोही जति दुःख पाओस् भाग्नेवाला छैन, कता जानेवाला छैन। यसलाई अन्तिम टुङ्गोमा नपुर्याइकन यहाँ सोध्नु होला तपाईँले, कुनै शिक्षक कर्मचारी फर्किँदैन।
मङ्गलबार राति बसेको मन्त्री परिषदको बैठकले होइन शिक्षकहरूको माग सम्बोधन गर्ने भनेर जुन एक खालको निर्णय गरेको छ र वैशाख 12 गते संसद आह्वान गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयको पश्चात पनि तपाईँहरू अहिले सडकमा आन्दोलितै हुनुहुन्छ। के हो तपाईँहरूको माग चाहिँ?
अब खासै गरिकन नेपाल सरकारको मन्त्री परिषदको हिजोको निर्णयले वैशाख 12 गतेबाट संसदको वर्षे अधिवेशनको नियमित अधिवेशनको आह्वान गर्नुभएको छ। हामीलाई यो निर्णयलाई स्वागत नै गर्छौँ, तर निर्णय भइसकेपछि, अधिवेशनको आह्वान भइसकेपछि मात्रै ऐन बन्ने सुनिश्चित रहँदैन र ऐनलाई अहिले पनि उपसमितिमा छलफलको विषय छ र त्यसका धेरैवटा बुँदाहरू, 100भन्दा बढी बुँदाहरू सकिएका छन् र समयमै ऐनको उपसमितिमा दफावार छलफलमा सकिएर समितिमा आइसकेपछि संसदमा टेबल भइसकेपछि मात्रै ऐन बन्ने सुनिश्चितता देखिन्छ। त्यसैले त्यसलाई अझ झन् थप बलियो पार्नका लागि पनि यो आन्दोलनलाई हामीले नियमित पार्न खोजेका हौँ।
तपाईँहरू चैतको 20 गतेदेखि होइन आज हेर्ने हो भने पनि 15 दिनदेखि सडकमा आन्दोलित हुनुहुन्छ। यो मागहरू सम्बोधन भइदियो भने चाहिँ हामी अलिकति फ्लेक्सिबल बन्न सक्छौँ या हामी आन्दोलन स्थगित गर्न सक्छौँ भन्ने केही निर्णय गर्नुभएको छ?
होइन, त्यो निर्णय गरेका छैनौँ। विगतका धेरै सम्झौताहरू मन्त्रालयसम्म छन्, ती सम्झौतामा रहेर पनि अहिलेको मन्त्री परिषदले निर्णयले केही सम्बोधन गरिदिनुपर्छ भन्ने विषयमा चाहिँ शिक्षक महासङ्घको अपेक्षा हो। त्यो सम्भवतः मन्त्रालय बढ्ला, उहाँहरूले पनि तयारी गरेको भन्ने कुराहरू हामीलाई पनि जानकारी छ र हिजो त्यो निर्णय हुन सकेन। केही हाम्रा समस्याहरूलाई सम्बोधन भयो भने त्यसका विषयमा चाहिँ महासङ्घले फेरि पनि त्यसले मध्यनजर गर्ला।
केही भन्नुभयो होइन, त्यो केहीभित्र चाहिँ के के पर्छ होला?
केही भित्र अन्तर्गत भनेको चाहिँ विगतमा भएका सम्झौतामा रहेका धेरै कुराहरू छन्। अहिले तत्कालका लागि विद्यालय कर्मचारीका समस्याहरू छन्, राहतका समस्याहरू छन्, बाल विकास केन्द्रका समस्याहरू छन्, अस्थायीका समस्याहरू छन्, शिक्षकका ग्रेडका समस्या, स्थायीका ग्रेडका समस्याहरू छन्। ती समस्याहरूलाई मन्त्री परिषदबाट सम्बोधन हुनुपर्ने कुराहरू मन्त्रालय मार्फत मन्त्री परिषदबाट सम्बोधन भयो भने केही कुराहरू चाहिँ यो आन्दोलनमा चाहिँ केही कुराहरू गर्न सकिन्छ।
अहिले देशभरको 70 लाख बालबालिकाको होइन शैक्षिक गतिविधि चाहिँ अहिले ठप्प छ। भर्ना अभियान सञ्चालन हुन सकेन, एसईको परीक्षा जुन एसईको उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन होइन। तपाईँहरूको कुरा सुन्दाखेरि त के यो तपाईँहरू 12 गतेसम्म नै आन्दोलन गर्नुहुन्छ त के छ?
होइन, यो कुरा सरकारलाई दबाब सिर्जना गर्नको लागि हामीले सडकमा आइरहेका छौँ। यो कुरा त राज्यले बुझोस् नि। बालबालिकालाई प्रभाव पर्ने कुराहरू, अभिभावकलाई प्रभाव पर्ने कुराहरू, विद्यालयलाई असजिलो ल्याउने कुराहरूका सम्बन्धमा शिक्षक महासङ्घ लाग्दैन र अहिले जे खालको अधुरो रहन्छ त्यो सार्वजनिक बिदाका बेला पनि ती कुरालाई पुरा गर्नको लागि पनि शिक्षक महासङ्घ आह्वान गर्नेछ र त्यसलाई अगाडि बढाउनेछौँ हामी।
तपाईँहरूको शिक्षकभित्र पनि शिक्षकका प्रकारहरू धेरैजना हुनुहुन्छ होइन, धेरै प्रकारको हुनुहुन्छ। अनि अब हामीले सुनेको चाहिँ सबैको माग सम्बोधन हुने हो भने होइन, सबैले उठाउनु भएको माग सम्बोधन हुने हो भने चाहिँ जुन खुल्ला प्रतिस्पर्धाबाट आउनेहरू हुनुहुन्छ उहाँहरूले त अवसरै नपाउने सम्भावना देखियो।
होइन, अहिले त तपाईँहरूले प्रकार बुझिदिनु भएन नि त, शिक्षक महासङ्घलाई बुझिदिनुहोस्। त्यो भित्र 15वटा आबद्ध संस्थाहरू, सम्बद्ध संस्थाहरू हामी छौँ। अहिले कुनै प्रकारले आयोजना गरेको आन्दोलन होइन, शिक्षक महासङ्घ सिङ्गो राष्ट्रिय समितिले आयोजना गरेको यो आन्दोलन हो। हामी शिक्षक महासङ्घप्रति नै आबद्ध छौँ।
जुन तपाईँहरूले इसिडीको कुरा उठाउनु भएको छ, इसिडीको शिक्षकहरूको उनीहरूको पारिश्रमिक चाहिँ 2000को दरले बढाउने भनेर एक खालको चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्ताव तपाईँहरूले जानकारी त पाउनुभयो होला, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
अनि यो बजारमा आएको हल्ला हो। अब न्यूनतम आइएलओको नियमअनुसार कति दिन उपयुक्त हुन्छ, श्रम ऐन 2075 व्यवस्था भएको न्यूनतम पारिश्रमिक नेपाल सरकारले कति तोकेको छ, त्यो अनुसार रहेर अगाडि बढ्नको लागि त सरकार जिम्मेवार होला नि। त्यो त महासङ्घले गरेर हुने विषय त कम होला, त्यो त राज्यको आफ्नो जिम्मेवारी पनि हो नि। ऐन बनाउने तर ऐन अनुसारको पारिश्रमिक नदिने हो भने सडकमा मात्र नारा लाएर त यो स्केल कायम हुने त नहोला, त्यो राज्यले नै जिम्मा लियोस् न।
तपाईँहरूले 2080 असोजको 5 गते पनि सहमति गर्नुभएको थियो र त्यो सहमति कार्यान्वयन भएन भनेर फेरि आन्दोलित गर्नुभयो होइन। अहिले चाहिँ एक प्रकारको फेरि सहमति होला होइन, अनि त्यो सहमति मात्र तपाईँहरू होइन विश्वस्त भएर फर्किनुहुन्छ कि के छ त्यसमा चाहिँ?
त्यसको लागि सहजीकरण मार्फत नै हामी अगाडि बढ्छौँ। वार्तामा जाने, हस्ताक्षर गर्ने, कुन कुन बुँदामा सहमति गर्ने भन्ने विषयमा हामी लाग्दैनौँ र लागेका पनि छैनौँ। ती सबै बुँदाहरूमा चाहिँ विगतको असोजको 5 गते, 12 गते सबै सहमतिमा हस्ताक्षर भइसकेको छ। थप छुट्टै सहमति गर्नुपर्ने र शिक्षक महासङ्घले हस्ताक्षर गर्नुपर्ने स्थिति चाहिँ देखिँदैन।
भनेको के भइदियो भने चाहिँ तपाईँहरूको आन्दोलन टुङ्गिन्छ होला त? तत्कालै गर्नुपर्ने काम चाहिँ
अहिले न्यूनतम यो आन्दोलनलाई सम्बोधन हुने अघि मैले यहाँहरूलाई भनिसकेँ, ती कुराहरूलाई छोइदियो भने केही परिवर्तन हुन सक्छ।
संसद बैठक सुरु हुने बित्तिकै ऐन जारी त हुँदैन होइन, उपसमितिले पनि एक खालको छलफल गरिरहेको छ, त्यसको पनि आफ्नो एक खालको प्रकार छ होइन। अनि तपाईँहरूले अब यसलाई टुङ्गाउनको लागि चाहिँ यो यो हुनुपर्छ भन्ने एक खालको चाहिँ के छ तपाईँहरूको?
होइन, ऐनका सामान्यतया अङ्गहरू पुगाउनको लागि त्यो सरकार नै जिम्मेवार हुन्छ। त्यो हामी सडकमा नारा लाएर शिक्षक महासङ्घ जिम्मेवार रहँदैन। त्यो अङ्ग पुर्याउनको लागि कति दिन लाग्छ, कति समय लाग्छ, त्यसको विषयमा हामीलाई सरकारले यकिन गर्ला नि। यकिन गर्यो भने त्यसका विषयमा चाहिँ हामी सोचौँला।
बालबालिकाको पढाइ प्रभावित बनेको छ होइन, तपाईँहरू आफै गुरु होइन जुन सडकमा हुनुहुन्छ, अनि प्लस अहिले चाहिँ प्लस टूको जुन कक्षा 12को परीक्षामा पनि तपाईँहरू सहभागी नहुने भनेर निर्णय गर्नुभएको छ। यो निर्णय गरिरहँदाखेरि मनमा अलिकति चसक्क पस्ने, यस्तो गर्न नपाए हुन्थ्यो भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन?
होइन, मनमा चसक्क बिझ्ने गरी त निर्णय हामी कहाँ गर्छौँ र? मनमा यी सबै खालका सम्भावनाहरू देखेर नै हामीले निर्णय गरेका हौँ। यो निर्णय गर्न हामी बाध्य भएका हौँ र बाध्य भएकै कारणले गर्दाखेरि यी निर्णय गरेर चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यसका लागि भोलि हुने क्षतिहरू बालबालिकाका लागि, विद्यालयका लागि, अध्ययन अध्यापनका लागि त त्यो महासङ्घले सोच्नेछ र अरू दिनहरू पनि प्रयोग गर्नेछौँ भनेर त मैले अघि नै यहाँहरूलाई भनिसकेँ।
नेपालखबर.com